तर जे होस् अब पानी परेन, अब मौसम राम्रै भयो भने चाहिँ आज चाहिँ मैले चाहिँ के प्लान सोचेको छु भने होइन, अब ल ल ल म चाहिँ अहिले गौशाला पनि क्रस गरिसकेको छु होइन। भन्न त यसलाई पनि गौशाला भन्छ होला, गौशाला सिनामङ्गल भनौँ होइन। कसरी हो यो?
बाबु।
100 रुपियाँ?
हजुर, कतिवटा
दुईवटा दिनु नि त।
लिनु भयो?
कमाइ कति हुन्छ?
हाम्रो व्यापार भयो भने त हुन्छ 1000 1500।
हजुर हो 1000-1500 हुन्छ। स्वयम्भूको जस्तो छ नि यो। यो चाहिँ विदेश जाँदाखेरि जाने, यहाँबाट चाहिँ लिन जाने ठाउँ चाहिँ यता हो। फेरि अहिले म तपाईँहरूलाई देखाउँछु।
उता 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 त्यहाँ छ पार्किङमा।
पार्किङ यहाँ हो।
हजुर।
ए यो भरे दिनुपर्ने पैसा? ए हस्, thank you है त। थाहा त थियो मलाई यहीँ हो भनेर, तै पनि यसो सोधिबसेको। दाइहरू चाहिँ भर्खरै यहाँनिर आउँदै हुनुहुन्छ होइन, भेट भयो। निस्किने ठाउँ चाहिँ त्यहाँबाट रहेछ कि, म चाहिँ यहाँ त यतातिर हेरेको हेरै। अँ भइसक्यो भइसक्यो भइसक्यो, उहाँहरूको भइसक्यो।
सामान त्यो अर्को पनि होइन।
अर्को पनि हो, अटाउँछ होला नि दाइ सामान होइन? होइन के भयो होइन दाइ, एउटा यसो टक्क सकुशल आउनुभयो होइन। ल दाइ ठिकै छ, भेटौँला न है। हुन्छ दाइ। र What's up everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू ब्लग होइन। र अहिले चाहिँ ठ्याक्कै बिहानको कति 9:48 गइसकेको छ होइन। र अहिले चाहिँ म एयरपोर्टतिर जाँदैछु अनि एयरपोर्टको टिपहरू एकछिन हेरिबसेँ यहाँनिर। अनि एयरपोर्टको टिप चाहिँ खासै पाएन नि त, अनि नपाइसके पछाडि चाहिँ म यहाँबाट सिधै अब लाग्छु होला एयरपोर्टतिर। अनि एयरपोर्ट जानुको मेन कारण भनेको चाहिँ आज चाहिँ स्पेसल्ली एकजना दाई चाहिँ आउँदै हुनुहुन्छ कतारबाट होइन, अनि उहाँलाई चाहिँ लिन जाँदैछु। 10 बजे नै आइपुग्यो है भाइ भनेर भन्दै हुन्थ्यो होइन। अब यत्तिकै ढिलो भइहाल्यो क्या, मेरो पनि अब यताउता अलिअलि काम थियो अनि ढिलो भयो। तर जे होस् उहाँ 10 बजे त्यहाँनिर एयरपोर्ट आइसक्नुभयो भने पनि बाहिर निस्किँदा ओर्दा 10:30 चाहिँ हुन्छ नै जस्तो लाग्छ। किनभने पहिला पनि म उहाँलाई लिन गएको होइन, उहाँ चाहिँ एक वर्षमै आउनु भएको छ यसपालि चाहिँ। अनि पोहोर पनि सायद म लिन जाँदाखेरि चाहिँ कति 11 बजे पुगेको म चाहिँ होइन, ठ्याक्कै 1 बजे निस्किनु भएको थियो क्या बाहिर चाहिँ। हुन्छ नि त अब त्यहाँ पनि चेकिङहरू यताउता सबै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक ढिलो हुने हो होइन। अब हेरौँ अब आज चाहिँ के कस्तो हुन्छ होइन। सायद अब भित्र चाहिँ अब टाइम खासै लागेन भने छिटै पनि निस्किन सक्नुहुन्छ, नत्र भने चाहिँ अब भित्र अब चेकिङ गर्दा होइन यताउता हुन्छ नि त सबै अब एयरपोर्टभित्र, अनि त्यो गर्दाखेरि चाहिँ ढिलै हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म 10 बजे चाहिँ निस्किनुहुन्न उहाँ पक्कै पनि होइन, किनभने टाइम लाग्छ, आधी घन्टा 1 घन्टा चाहिँ मलाई जहाँसम्म लाग्छ। तर पनि टाइममा चाहिँ म पुग्नुपर्ने हो 10 बजे, तर म पुग्न सकिनँ होइन। अब 9:50 यहीँ गएको छ, 10 मिनटमा एयरपोर्ट त कहाँ पुग्छ यो बुढानीलकण्ठबाट उता एयरपोर्ट होइन, पुग्दैन नि त। तर पनि म चिलमा जाने हो, बिस्तारै निस्किँदै गर्नुहुन्छ दाइ। अनि टक्कसँगले चाहिँ दाइले चाहिँ अब लिएर आउने हो आज होइन। अनि आज चाहिँ मेरो ड्युटी पनि छैन, मैले चाहिँ अब मेरो खास चाहिँ छुट्टी चाहिँ कति मङ्गलबारतिर ट्युसडेतिर हुन्थ्यो होइन। आज चाहिँ म आफैले चाहिँ छुट्टी लिएर टक्क लाएर मिलाएको होइन। अनि आज अब मौसमले पनि साथ दिइरहेछ। मौसम अब हिजो त बबाल बाढी पऱ्यो नि त नेपालमा होइन, यस्तो धेरै पानी पऱ्यो, लगातार 3-4 दिन पानी पर्दाखेरि चाहिँ अब पुरै ठाउँ ठाउँमा पुरै घरहरू होइन, पहाडमा त्यस्तै पहिरो जाने, अनि यता तराईतिर भयो पुरै अब खोला छेउको त घरहरू सबै डुबाइदिएर होइन, बिजोग के यस्तोसम्म भएको थियो होइन। अनि जे होस् हिजो बेलुकादेखि चाहिँ नर्मल्ली भनौँ न अब पानी पर्न छोड्यो, अनि त्यस पछाडि घाम चाहिँ लाग्न थाल्यो। अनि त्यही भएर अलिकति अहिले चाहिँ मौसम ठिक छ भनौँ न। तैपनि आकाश त त्यति साह्रो मजाले चाहिँ खुलेको चाहिँ छैन। अब let's see हेरौँ, घाम चाहिँ लागिरहेछ लाग्न चाहिँ, अब भरेसम्म के कस्तो हुन्छ, भरे बेलुकातिर चाहिँ पानी नै पर्न सक्छ, थाहा छैन होइन। तर जे होस् अब पानी परेन, अब मौसम राम्रै भयो भने चाहिँ आज चाहिँ मैले चाहिँ के प्लान सोचेको छु भने होइन, अब दाईहरू आउँदै हुन्छ, अनि दाईहरूलाई अब लिएर आउने रुममा, अनि रुममा ल्याइसके पछाडि अनि त्यस पछाडि टक्कसँगले खानासाना खाएर अनि आज चाहिँ चिलपारामा मेरो छुट्टी पनि हो। अब माथितिर कतै अब घुम्न जानु पर्ला कि भन्ने सोच चाहिँ गरिरहेको छु होइन। अब कतिको सक्सेस हुन्छ, त्यही माथि अब मौसमले पनि साथ दिनु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो नि त होइन, मिल्छ कि मिल्दैन। जस्ट यो त मेरो एउटा सोच मात्रै, एउटा प्लान, प्रि प्लान मात्रै हो होइन। अब हुन्छ नि त एउटा कुनै पनि अब काम गर्नको लागि प्रि प्लान गरेर चाहिँ अगाडि बढ्यो भने हुन चाहिँ सक्सेस चाहिँ हुन्छ भन्छ नि, तै पनि अब जे नि हुनसक्छ नि होइन। प्लान गरेर अगाडि बढियो तर भरे चाहिँ प्लान गऱ्यो एउटा, प्रोग्रेस अर्को पनि हुनसक्छ है। ठिकै छ, लेट्स चाहिँ हेरौँ के हुन्छ आज। तपाईँहरूलाई म जस्तो हुन्छ त्यस्तै म आज चाहिँ चट्टसँगले देखाइ नै हाल्छु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन होइन। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन उहाँ सबैलाई चाहिँ मेरो च्यानल पनि सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु होइन। मैले चाहिँ अब लगातार भ्लगहरू चाहिँ बनाउनु पाइरहेको छैन होइन। अब ड्युटी जानुपर्ने हुन्छ, ड्युटी जाँदाखेरि यताउता काम गर्दा लास्ट थाकिने कि होइन, थाकिने। अनि त्यस पछाडि अब पठाउहरू पनि खासै गर्न पाइरहेको छैन क्या, एक त पानी परिरहेछ होइन, अनि अर्को भनेको चाहिँ तपाईँको अलिक थाकिन्छ कि मजाले गर्न पाइँदैन, त्यस्तो छ होइन। अनि त्यही नै हो गाइज होइन। अब के कस्तो हुन्छ भरेसम्म पुरा भिडियो हेर्नु होला। अहिले चाहिँ म जाँदैछु, उतातिरको टिपै आएन क्या, अब ढिलो भइसकेको छ नि त मलाई होइन। अब पर्खिनलाई पनि एकछिन रुममा चाहिँ पर्खेँ, उतातिरको आएन। अब नचाहिने बेला चाहिँ अब चाहिएको बेला चाहिँ आउँदैन क्या टिपहरू पनि, यस्तै हुन्छ। अब नचाहिएको बेला चाहिँ कता कताको इक्जाम्पलको लागि चाहिँ यो टिप पनि कस्तो हुन्छ भने, अब भनौँ न म चाहिँ उता एयरपोर्टतिर जाँदैछु भने एयरपोर्टतिरको पाइँदैन क्या खोजेको बेला होइन, लक्किली मात्रै पाइन्छ, नत्र पाइँदैन। अब उता भनौँ न म रुमतिर जाँदैछु भने चाहिँ त्यति बेला चाहिँ एयरपोर्टतिरको पाइरहेको हुन्छ क्या, यस्तै हुन्छ क्या होइन। यो चाहिँ अब लकमा भर पर्ने कुरा हो, टिप पाउने नपाउने भन्ने कुराहरू पनि होइन। यार चिसो चिसो पो हुन थाल्यो त, पुरै मौसम यस्तो हुन थालिसक्यो होइन गाइज। अब भरेसम्म चाहिँ के कस्तो हुन्छ, पानी पऱ्यो भने त तनावै हुन्छ होइन, सारा प्लान चौपट होता है होइन। अब के हुन्छ हेरौँ। आछु छु छु छु, तर जाडो चाहिँ बढेछ है गाइज। अब हेर्दा हेर्दै जाडो बढ्यो यार। अस्तिसम्म गर्मी थियो, पुरै एउटा टी सर्ट लाएर साला हिँडिन्थ्यो होइन, पुरै मस्त हिँडिन्थ्यो पुरै गर्मीले होइन। अहिले त अब पुरै भित्र टी सर्ट लाएर चाहिँ सर्ट लगाइदिएर म त ल होइन। यस्तो गर्दाखेरि पनि पुरै चिसो फिल भइरहेछ क्या। केही छैन होइन, मौसम हो आफ्नो, अब टाइम अनुसार मौसम चेन्ज हुने पर्ने भनेको त उसकै रुल्स हो होइन। अब हामीले भनेर हुँदैन, हामीलाई अब गर्मी चाहियो जाडो चाहियो भनेर हुन्छ त हुँदैन नि त होइन। टक्क लाएर अब मौसमले आफ्नै अब टाइम अनुसार चेन्ज हुने हो नि त। ल बल्ल जाम खुलो। हिजो बेलुका म एकछिन पठाउ गरेको होइन राति, यस्तो मजा आयो नि आमामामामा, पुरै क्या राति त नि अब तपाईँको है कस्तो खाली हुन्छ कि, यस्तो दामी मजा आएको थियो नि। म तपाईँलाई भोलि पर्सि देखाउँछु भ्लग बनाएर नि। राति शनिबार, अरूभन्दा पनि शनिबार राति गऱ्यो भने यस्तो चिल, पुरै चिल क्या, सनाउन जान पाइन्छ, कहाँ यस्तो जाम हुन्छ, हुँदै हुँदैन। ल ल ल के हो यस्तो। ल हेर्नुहोस् गाइस नेपालको जाम है। फेरि यति बेला ठ्याक्कै टाइम भएको छ 10:10 भयो नि त, 10 बजिरहेको छ। 10 बजेको जाममा अब अफिस टाइम हो यिनीहरू खास होइन, 9-10 भनेको अफिस टाइम हो नि त। यस्तो जाम हुन्छ यति बेला, ओ my God. So finally म चाहिँ अहिले गौशाला पनि क्रस गरिसकेको छु होइन। भन्न त यसलाई पनि गौशाला भन्छ होला, गौशाला सिनामङ्गल भनौँ होइन। यहाँदेखि उता चाहिँ सिनामङ्गल हो। चट्ट लाएर कसरी हो दिदी यो खादा, कसरी हो यो?
हजुर 100 रुपियाँ बाबु।
100 रुपियाँ?
हजुर कतिवटा
दुईवटा दिनु नि त।
लिनु बाबु? दुइटै।
यो दुईवटा हो, हुन्छ।
हजुर
दिनमा कमाइ कति हुन्छ?
हाम्रो व्यापार भयो भने त हुन्छ 1000 1500।
हजुर हो, 1000-1500 हुन्छ। ए 1500को बेच्दा चाहिँ 400-500 निस्किने हो। ए ए ए
अहिले त व्यापारै हुँदैन फेरि त।
हो, पहिला चाहिँ हुन्थ्यो होला है।
पहिला त अलि हुन्थ्यो।
ल हवस्, र हजुरको राम्रो व्यापार होस् आज होइन। अनि अहिलेसम्म कतिवटा बेचिसक्नुभयो त?
बेच्यो बाबु, 3-4 झन्डा बेच्यो
6-7वटा। ए झन्डाको चाहिँ कति पर्छ?
200।
200 हो। पछि म पनि जाँदाखेरि झन्डा लाउनु पऱ्यो नि त भनेर। ल हवस् त है दिदी, बाहिर किन्दा नि हुन्थ्यो हुन त, अब बाहिर चाहिँ अलिक सस्तो पर्छ नि त, तर मलाई चाहिँ यहीँ किन्न मन लाग्यो क्या। अब बिचरा अब उनीहरू पनि अब बिचरा होइन गरेर खाइरहेछ नि त, अब यसरी उभिएर गरिरहेको हुन्छ, अनि यहीँ किनेको राम्रो भन्छु क्या होइन। उनीहरूले केही ठगेको छैन, केही नराम्रो काम गरेको छैन होइन, आफ्नो मेहनतले गरिरहनु भएको हुन्छ नि त उनीहरूले, त्यही भएर त्यस्तो हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो अलराइट, अहिले चाहिँ म भन्नुपर्दाखेरि एयरपोर्ट पुग्न पुग्नै आँटिसकेको छु होइन। हेर न, जामले गर्दा 10 बजेर 20 मिनट गइसक्यो।
र दाइहरू निस्किनु भएको छैन, मलाई थाहा छ, किनभने ढिलो हुन्छ भन्ने कुरा मलाई थाहा थियो होइन। उहाँहरू 10 बजे आइपुगे पनि बाहिर निस्किनुहुन्न होइन। अब मैले उहाँहरूलाई चाहिँ के हो रोकेको हो, झन्डै अगाडि बढेको नि त म त। अब यो बाटो भनेको चाहिँ विदेश जाँदाखेरि जाने ठाउँ भने यहाँ सिधा गइसके पछाडि लेफ्ट छ क्या अर्को लिन जाने ठाउँ चाहिँ। म एकछिनमा तपाईँहरूलाई देखाउँछु, त्यता हो होइन। यो बाटो भनेको चाहिँ विदेश जाने बाटो है त। यहाँ गाडीहरू गइरहेको छ नि, ट्याक्सीहरू, गाडीहरू भन्दा नि ट्याक्सी बाइकहरू गएको छ नि, त्यो चाहिँ बाहिर जाने है त। यो बाटो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देख्नुहुन्छ नि यहाँनिर, स्वयम्भूको जस्तो छ नि हो। यो चाहिँ विदेश जाँदाखेरि जाने यहाँबाट चाहिँ। अब लिन जाने ठाउँ चाहिँ यता हो फेरि, अहिले म तपाईँहरूलाई देखाउँछु। सो अलराइट गाइज होइन, अब हेर्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अराइभल्स, यो चाहिँ आउने ठाउँ है त, है मान्छे लिन जाने ठाउँ हो। के भयो, पार्किङ यहाँ हो? ए यो भरे दिनुपर्ने पैसा? ए हस्, thank you है त। है चिरिका, थाहा त थियो मलाई यहीँ हो भनेर, तै पनि यसो सोधी बसेको। पार्किङ यतै होइन दाइ? कहाँ राखौँ त अब बाइक, धेरै पछाडि त नलैजाउँ होला हौ, यतै राखौँ होला। ल ठिक छ, ल ठिक छ। अब पार्किङ गरियो टक्क लाएर होइन। ला मोबाइल अफ भएछ, हेत्तेरिका। यहाँ चाहिँ के लेखेको हुँदो रहेछ त, छ्यासै हेरौँ न त। पार्किङ अन्डरग्राउन्ड पार्किङ हुन्छ होइन, यसरी ट्याक्क लाएर। बाइक 10:26 मेरो यहाँ प्रवेश भनेको छ होइन। अब निस्किँदाखेरि कति लिन्छ भन्ने कुरा हो। फोन अफ छ, अब म यहाँनिर चार्ज गर्छु। हो त्यो चाहिँ मान्छे लिने ठाउँ हो, हेर्नुहोस् है, मान्छे लिने ठाउँ हो। त्यहाँनिर पुरै मान्छेहरू यसरी बसिरहेको हुन्छ वेटिङमा होइन। म चाहिँ अब त्यता जाँदिनँ होइन, म चाहिँ अब यता यता जान्छु, तर एकछिनतिर जान्छु। पहिला अब यहाँनिर फोन चाहिँ अन गर्ने वातावरण गर्नु पऱ्यो नि त मैले होइन। यो मान्छेहरू यसरी आइरहेको हुन्छ होइन, चाइनिजहरू रहेछ, अब ट्याक्सीहरू पनि भित्रै हुन्छ। खै त हाम्रो दाइहरू त आउँदैन त।
देखि 10 बजे चाहिँ आइपुग्नुहुन्छ यहाँ एयरपोर्ट होइन, तर निस्किँदा ओर्दा टाइम लाग्छ। 10:35 भइसक्यो यहाँनिर होइन, 10:35 भइसकेको छ। मैले नम्बर उहाँलाई दिएको छु होइन। अब बाहिर त्यो एयरपोर्टको भित्र चाहिँ होइन हुन्छ नि त, सिमहरू किन्न पाइहाल्छ। अनि त्यस पछाडि जस उहाँले सिम किनेर फोन गर्छु भन्नुभएको छ नि त। अब यहाँ पाउँछ ट्याक्सीहरू जति पनि होइन, कहाँ जाने सबै पाउँछ ट्याक्सीहरू। म पनि एकजना दाइसँग कुरा गर्नुपर्ने हुन्छ। मान्छेहरू आएको आइछ आएको आइछ, हाम्रो दाइहरू त आउँदैन त हौ, फोन पनि लाग्दैन, चट्ट सबै आइरहेछ होइन, गइरहेछ मान्छेहरू। ट्याक्सी चाहिँ यहाँ बवाल पाउँछ कि यहाँनिर। यता त घाम आएर कस्तो कालो देखेँ है। त्यो चाहिँ फेसबुकमा म्यासेज गर्नु पर्ला जस्तो छ। यहाँ हेर्नुहोस् ल, होइन छैन दाइ, म यसो आउनु पऱ्यो। ट्याक्सीहरू चाहिँ यहाँ कति पाउँछ पाउँछ होइन। यहाँदेखि हेर्दा चाहिँ भित्र हो होइन, यो मान्छेहरू आउने ठाउँ। अनि यहाँदेखि छिर्ने ठाउँ छ क्या यो होटल। यसरी सर र भित्र छिरेर यहाँबाट निस्किने ठाउँ पनि छ क्या। यहाँ चाहिँ डाइरेक्ट यसरी निस्किँदा पनि भयो, सामानहरू कम छ भने चाहिँ होइन। अनि यहाँबाट पनि अनलाइन, यहाँबाट चाहिँ अनलाइन पाउँछ होइन, अनलाइन बुक गरेर एयरपोर्टभित्र आउनु भन्दा पनि हुन्छ हुन त। अनि यहाँबाट हिँड्दै चाहिँ यसरी ठ्याक्कै रोडमा निस्किन्छ। अनि यहाँदेखि भित्र सट्टसँगले जाँदाखेरि चाहिँ एयरपोर्ट क्या लिन आउने ठाउँ। हिँड्दै जाँदाखेरि चाहिँ यताबाट छिटो हुन्छ। फाइनल दाइले चाहिँ फोन गर्नुभएको थियो होइन, भित्र मात्रै आउनु भएको छ अरे, अब चाहिँ आधी घन्टा लाग्छ भनेर भन्दै हुन्छ क्या। अब भनौँ न अहिले 11 बजिसक्यो होइन, टाइम लाग्छ के। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ टक्क होइन। अब यत्तिकै म चाहिँ यहाँ घुम्दैछु।
Much, much, much later.
Finally विवेक दाईहरू चाहिँ अब आउँदै हुनुहुन्छ होइन, यहाँनिर आउँदै हुनुहुन्छ। नभेटाएर कस्तो गाह्रो भएर। दाइ ल दाइ, welcome to Nepal है, स्वागत छ तपाईँलाई। दाईहरू चाहिँ भर्खरै यहाँनिर आउँदै हुनुहुन्छ होइन, भेट भयो। निस्किने ठाउँ चाहिँ त्यहाँबाट रहेछ कि, म चाहिँ यहाँ त यतातिर हेरेको हेरै गर्छु, यहाँ रहेछ कि यता माथितिर चाहिँ रहेछ कि निस्किने। अह बल्ल बल्ल अब चाहिँ जाने भयो है त। आउँदै हुनुहुन्छ यहाँ दाईहरू, लिएर गएर हाल्ने।
सजिलो हुन्छ नि
ल ल दाईहरू आउनुभयो, ढोक गरे है दाई। ल दाजु यता उहाँ हाम्रो दाई हो।
ठुलो।
हजुर गाडी भइसक्यो हाम्रो, यहाँ दाईलाई भनिसकेको छ। अँ भइसक्यो भइसक्यो भइसक्यो, उहाँहरूको भइसक्यो। लड्दैन दाइ यो, ल छोडिदिनु छोडिदिनु। कता हो, कुन हो ट्याक्सी भन्नु त? यता
उता
पल्लो छेउ।
उतै गाडी त त्यतै गरेर हुन्छ झन्। बिहा थियो अहिले खाली होइन यहाँ।
ए यहाँनिर, ए ल ट्याक्क लाएर।
सबै सामान थियो अर्को पनि होइन।
अर्को पनि हो, अटाउँछ होला नि दाइ सामान होइन? हुन्छ
लाउरे दाइहरू आउनु भयो।
दाइ पनि खै कुन थियो एकछिन दाइ, यो हजुरको हो?
सबभन्दा ठुलो कुन छ भन्नु त? ठुलो हो त्यही हो।
त्यो माथि यो राखिदिउँ न।
यो चाहिँ माथि आएको क्या है माथि।
हजुर हुडमा, हुडमा राखिदिउँ न, अट्दैन क्या हो,
मान्छे चाहिँ यो नलाउने सामान चाहिँ उतै लगाएर राखिराख्नु हुन्छ।
नजाने रे मान्छे चाहिँ, नजाने रे।
मान्छे भरे होला।
ए हुन्छ,
है।
ठिक छ दाइ। अनि मोटाइहाल्यो नि हौ, यो नलाग्ने ज्यान त्यत्तिकै पनि लाग्दो रहेछ होइन।
लाग्ने लाग्ने लाग्ने। केटाहरू को छ अहिले?
अहिले दुईजना हो, दुईजना बसिरहेको छ, दुईजना तिनजना।
छैन है, पुरानो भएको छैन होला,
हजुर पुरानो भाइ दुईवटा छैनन् अहिले, नयाँ छैन, उनीहरूलाई अब बोलाउनुपर्छ।
छैन, अर्को भाइ पनि छैन है।
हुन्छ हुन्छ। यसमा के छ, यो हालिदिउँ भित्र?
त्यो उतापट्टि भित्र हाल्दा नि हुन्छ।
हामी त बाइकमा जानुपर्ने हुन्छ,
ऊ अब यहीँबाट फाडिहाल्ने।
दुईजना आउँछ।
भनेपछि ट्याक्सी मात्रै आउने भयो होइन? यसो गरौँ न त, अगाडि सिटमा राख्नु न, यो खाली हो तपाईँ, हामी बाइकमै जाने हो।
बाइकमै जाने मान्छे एकजना त जानु पऱ्यो नि,
अँ केही फरक पर्दैन,
एकजना मान्छे त जाउँ न।
केही हुन्न कि त, के हुन्छ र?
मान्छे नफसे अहिले समाउन खोज्छ कि
समाउन खोज्छ ल, सँगसँगै जाउँला नि, त्यस्तै पऱ्यो भने के भयो र?
तेरो सामान राख्ने गाडी, सामान मात्रै राख्ने गाडी हो भन्छ कि।
होइन यसो भन्छु, म भन्छु नि त, कुरा गरौँला नि त, म हुँदैन, सँगै जाउँला, अगाडि पछाडि जाउँला।
के फेरि अहिले फेरि भन्नु के भन्छ
यो भयो चपलिया गएर चाहिँ मलाई पर्खिनु पऱ्यो।
ए भइहाल्छ नि दाइ, त्यस्तो त अलपत्र त हुँदैन नि दाइ।
दाइ, यताबाट खेलिदिनु यता।
यसलाई भित्र हालिदिउँ न खै त दाइ, यसलाई यही सिटमा राखिदिनु भयो नि होइन? ल लोकेसन त थाहा छ नि दाइलाई, लोकेसन थाहा छ नि दाइलाई।
चपली घुम्ती भन्यो भने त चपली घुम्तीबाट लेफ्ट छ नि,
अँ होइन, घुम्ती नै बस्नु न, घुम्तीमा हामी वेट गर्छौँ होइन, घुम्तीमा वेट गर्छौँ, घुम्तीमै आउनु न।
त्यहाँबाट चाहिँ सँगै जाउँ न।
त्यहाँबाट त त्यहीँ हो, त्यहीँ हो क्या।
त्यो अहिलेको नम्बरबाट कल आयो भने भाइ हिजो
लास्टमा
लास्ट यो एउटा हो, एकछिन ल। त्यो ज्याकेट कसको हो? ज्याकेट पनि ल त, यो झोला पनि यतै राखिदिउँ ल, केही हुन्न कि। आमामा कस्तो हिजो कस्तो बाढी आएको थियो, आज कस्तो घाम छ नि त। बिचरा अर्को दाइले थोरै बेर पर्खेन यार, लास्ट पर्खिनु भयो, अनि लास्टमा मैले नि ल जानु दाइ भनेर जानु पनि। उफ
होला टिप्नु।
यिनीहरू। ए दाइ यो चाहिँ
त्यो मेरो पार्सल हो
तपाईँ बाइक कहाँ छ?
ए हजुरको पार्सल हो दाइ?
तपाईँ बाइक कहाँ छ?
हजुर मेरो बाइक यहाँ तल छ। मैले दाइहरूलाई खादा पनि ल्याइदिएको थिएँ एउटा एउटा यार, भित्रै आउने सोच चाहिँ थियो कि होइन, के भयो होइन दाइ, एउटा यसो टक्क सकुशल आउनुभयो होइन।
यार,
ल दाइ, ल हाम्रो दाइ घर चाहिँ कहाँ पऱ्यो नि?
Welcome गर्न आएको मान्छे त्यसको पनि झापै हो,
झापै हो, सँगसँगै हो क्या हो?
सँगै हो।
अनि दाइ चाहिँ अनि उता फेरि हाम्रो रुममा नजाने भन्नुभयो।
होइन अब
ल दाइ ठिकै छ, भेटौँला न है। हुन्छ दाइ, र राम्रोसँग आउनुभयो, अब उता भेट्नुपर्छ। सामान चाहिँ उतै दाइको पनि उतै छ होइन त?
सँगै जाने हो।
ए ल त ल, त्यसो भए अनि दाइ चाहिँ यहाँ को?
म यो साथी आउँछ, साथी उतैबाट आएको छ कि
हजुर ए सँगै जाने हो? ए हुन्छ नि त, त्यसै गरौँ न त त्यसो भए। ल हस् त दाइ, त्यसो भए उता भेटौँ पछि है। अनि दाइ सुन्नु त, तपाईँ यो लिएर आउनु होइन, हामी निस्किँदा हुन्छ नि?
निस्किँदा हुन्छ।
ल ल दाइ ल।
के भयो भने घुम्तीमा चाहिँ ट्याक्क बस्नु न।
हजुर हजुर
भाडा लिएर राख न, लिएर
दाइ, चट्टसँगले होइन त्यो घुम्तीमै भेटौँ है हामी। ल घुम्तीमा भेटौँ, आउनु न। अब म त बाइक झिक्नुपर्ने हुन्छ तल। हजुर
यो टिभी हल्लिँदा नि केही हुँदैन।
त्यस्तो साह्रो बिस्तारै बिस्तारै लानु न भरे, अब हुनु त केही हुँदैन होला, तैपनि नहोस् भन्ने हिसाबले लैजाउँ न होइन। ल दाइ, ल दाइ छुटौँ त त्यसो भए है, पछि भेटौँ ल। ल दाइ के गरौँ, हामी बाइक लिएर जाउँ न त तलैबाट है।
ल ल कल गर।
ल अनि के छ हौ दाइ खबर खबर हो?
लोड भयो।
ए जहिले तनाव छ नभन्नु न दाइ। ल भेट भइसकेको छ दाइसँग, अब सट्ट जाने हो टक्क लाएर। यसपालि जानुहुन्थ्यो दाइ, सल्लाह गरौँ न, अलि ऊ छ। हजुर हुन्छ, सल्लाह गर्नुपर्छ दाइ, तर अब तपाईँ के फिनिसमा आउनुभयो केमा हो? ए हो, ए अब त भेट भइहाल्छ नि चिलमा चट्ट लाएर। यहाँ छ है बाइक चाहिँ, यहाँ छ होइन।
आम्मामा दाइ सानो पर्खेँ त म पनि।
के गर्ने होइन, केही छैन नि अरू काम।
ए आज दाइ होइन तपाईँ आउनुहुन्छ भनेर मैले छुट्टी लिएको हो नि त। मैले सुरुमा चाहिँ के गरेको थिएँ भने मेरो आज चाहिँ के अरे दिउँसोको डेको काम पार्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि दिउँसोको पार्दा त म त नआउने रहेछ नि त, यस्तै ढिलो हुनसक्छ जस्तो लागेको थियो, किनभने पहिला पनि ढिलो भएको थियो नि त। अनि त्यही भएर ए ट्याक्सीको पछि पछि जानु पऱ्यो।
मैले तिमीलाई यो क्याबिन भनेको क्या, यो चारवटा क्याबिन छैन, मैले सोचेँ तिमी यतै छौ, पछाडि नै छौ भनेर क्या।
ए अँ म यहीँ छु छन त।
अनि भनेको त्यो छाप्रो भनेको यो छाप्रो पनि त्यही आएर हेर्दाखेरि यो
होइन के हो यहाँ त जताबाट जानु पनि पाइने
जताबाट छिरेको पनि
रहेछ। ल
होइन होइन, आधी घन्टा 45 मिनट चाहिँ घुमाएर अनि मात्र ल्यान्ड गर्छ।
हजुर हजुर हो नि दाइ, एकछिन ल
किन आइपुग्यो
पैसा कहाँ, एकछिन है यो बिल हेर्नु त कति भयो पैसा? 120। कसरी यो घन्टा सिस्टम हो चार्ज चाहिँ? घन्टाको 40 हो। धन्यवाद हजुरलाई। ल दाइ अब हामी सर्ट निस्किन्छौँ होइन। खै त दाइ, आउच यो हो नि त। अनि तपाईँले निस्किने गेट भन्नुभयो त्यो आउटलेट, त्यो हेर्न गएँ फेरि उहाँ पल्लो छेउ। आया तपाईँहरूको लाइन चाहिँ यहाँबाट निस्किने रहेछ होइन?
अनि त्यही यहाँबाट
यहाँबाट। त्यही त म फेरि बाहिरै थिएँ कि तपाईँले फोन गर्दा म यहीँ भएको भए अँ यहीँबाट निस्किने।
निस्केर अनि यहाँ आइपुग्यो क्या हामी चाहिँ।
ए त्यही त, जस्तो यो मान्छेहरू यताबाट गएको छ नि दाइ होइन, त्यताबाट आउनुहुन्छ पहिलाको जस्तै सोचेँ क्या म त्यो सरासर। त्यहाँ गएर एकछिन बस्नुभएछ नि त, अनि त्यही भएर चाहिँ अल्मलिएको क्या।
हेलो।
ल फाइनली निस्किँदैछु म अब चाहिँ। यही हो, यही हो त खै त। यताबाट हाम्रो पछि पछि आउनु ल यसरी।